सिक्किम न्युजमा हजुरलाई स्वागत गर्दै म प्रशान्त र आज सिलगढीमा हामी उपस्थित छौँ। आज महत्त्वपूर्ण मिटिङ सिक्किम र वेस्ट बेङ्गलका जति पनि लेफ्ट आउट ट्राइबल कम्युनिटीहरू, गोर्खा ट्राइबल कम्युनिटीहरूको माझमा यो एउटा महत्त्वपूर्ण मिटिङ भइरहेको छ। योभन्दा अगाडि पनि राजु विष्ट साथै चिफ मिनिस्टर गोलेको मिटिङ सिलगढीमा भइसकेको थियो र उहाँहरूले दसैँको अगाडि चाहिँ यो एउटा संयुक्त रूपमा दुवै स्टेटको एउटा मिटिङ डाक्ने भएको थियो र आज यो मिटिङ मुख्यमन्त्री गोलेको अध्यक्षतामा भएको छ। यहाँ दार्जिलिङका एमपी निरज जिम्बा साथै कालचिनीका विधायक विशाल लामा लगायत सिक्किमका दुईजना एमपी पनि डिटी लेप्चा र इन्द्रहाङ सुब्बाको पनि यहाँ उपस्थिति रहेको छ। यो मिटिङ एकदमै महत्त्वपूर्ण मानिएको छ, किनभने यो फर्स्ट टाइम यो दुवै सिक्किम साथै वेस्ट बेङ्गलको जति पनि दुवै यो तपाईँले देखिराख्नु भएको छ, दुवै स्टेटको चाहिँ यो जुन मिटिङ भइरहेको छ, यो मिटिङ चाहिँ फर्स्ट टाइम चाहिँ हिस्टोरिक एउटा मिटिङ मानिन सकिन्छ, किनभने संयुक्त रूपमा कुनै पनि दुईटा स्टेट चाहिँ यसरी एकसाथ भएर एउटा कुनै एउटा ठोस एउटा कदमको लागि चाहिँ अगाडि बढिरहेको छ। किनभने गोर्खा कम्युनिटीको कुरा चाहिँ यसलाई ट्राइबल स्टेटस दिने विषय लिएर आफ्नो आफ्नो पहिला जुन प्रकारले उनीहरूले एउटा आन्दोलन या त एउटा फाइट भइरहेको थियो भने पनि अहिले संयुक्त रूपमा चाहिँ यस विषय लिएर, किनभने आरजिआईले यो विषयलाई रिजेक्ट गरिसकिसकेपछि चाहिँ यो पहिलो दुई स्टेटको एउटा मिटिङ मानिन सक्छ र भित्र मिटिङ चलिरहेको छ, लगभग 15 मिनट भइसकेको छ र दुवै पक्षको साथै जति पनि लेफ्ट आउट, जति पनि ट्राइबल्सहरू जो डिमान्ड गरिरहेको छ उहाँको प्रतिनिधिहरू पनि उपस्थित छ र हामी हजुरलाई भित्रको दृश्य पनि देखाउँछौँ। साथै यो मिटिङ सकेपछि हामी प्रेस कन्फरेन्स जो दुवै प्रमुखहरू हुनुहुन्छ, राजु विष्ट एमपी साथै मुख्यमन्त्री गोलेजीको, उहाँहरूसँग पनि हामीले बात गर्ने देखाउँछ। हेर्दै गर्नुहोला सिक्किम न्युज।